नेपाः बुखँय् जि पञ्चराज शाक्यपाखें ज्वजलपा नापं लसकुस। दक्वसिबय् न्हापां मू मू बुखँ। सरकारं आन्तरिक रोजगारी सिर्जनायात उच्च प्राथमिकता बियागु मन्त्री यादवया धापू। नागरिकया उद्धार यायेगुलिइ सरकारं रुचि मक्यंगु सांसद शाहीया द्वपं। चालु आर्थिक दँया स्वंगूगु त्रैमासिक आर्थिक वृद्धि दर 3.51 प्रतिशत। युक्रेनया कीभ लागाय् रुसया आक्रमण। फिफा विश्वकप फुटबलय् इङ्ल्यान्डं मेक्सिकोयात बुकल। आः पूवंक बुखँ। युवा, श्रम व रोजगार मन्त्री रामजी यादवं सरकारं आन्तरिक रोजगारी सिर्जनायात उच्च प्राथमिकता बियागु धयादीगु दु। सोमबार राष्ट्रिय सभाय् विनियोजन विधेयकया मन्त्रालयगत सहलहया झ्वलय् ब्वलंगु न्ह्यसःया लिसः बिसें वय्कलं सरकारया ध्यान नेपालय् हे सभ्य रोजगारी सिर्जना यायेगुपाखें केन्द्रित जूगु धयादिल। थुकिया निंतिं श्रम क्षेत्रया नियमन व रोजगारी प्रवर्धन ज्याझ्वःयात तीव्रता बियागु जानकारी बियादिल। वय्कलं श्रम अधिकार व श्रम सुरक्षायात प्रभावकारी रूपं कार्यान्वयन यायेत श्रम निरीक्षणयात रणनीतिक प्राथमिकता बियागु धयादिल।
आन्तरिक रोजगारी सिर्जना र प्रवर्धन गर्ने सोचका साथ मन्त्रालयले आन्तरिक रोजगारीलाई मुख्य प्राथमिकता राखेको छ। सरकारले 2083 देखिको दशकलाई रोजगार प्रवर्धन दशकका रूपमा घोषणा गरिसकेको छ। राष्ट्रिय रोजगार नीति 2071लाई समय सापेक्ष बनाउन राष्ट्रिय रोजगार नीति 2083 को मस्यौदा तयार भइरहेको छ। साथै मुलुकमा पहिलो पटक केयर इकोनोमी पोलिसी सम्बन्धी नीति निर्माणको प्रक्रिया सुरु गरिएको छ। श्रम अधिकार, मर्यादित काम र श्रमिक सुरक्षा केवल कानुनी प्रतिबद्धता मात्रैले पुग्दैन। यी अधिकारहरू कार्यस्थलमै प्रभावकारी रूपमा लागू गर्न श्रम निरीक्षण प्रणालीलाई प्राथमिकताका साथ रणनीतिक रूपमा अगाडि बढाइएको छ। यस 100 दिनमा मात्रै 1321 प्रतिष्ठानहरूको श्रम निरीक्षण सम्पन्न भएको छ। श्रमिकबाट निवेदन वा मुद्दा परेपछि अथवा निरीक्षणका क्रममा श्रम शोषण सम्बन्धी विषयमा कारवाही हुँदा जरिवाना वा सहमति बापत रु 4,40,96,205 जम्मा गराइएको छ। परिणामस्वरूप निरीक्षण दर विगतको 9 महिनाको तुलनामा 60 प्रतिशतले उल्लेखनीय वृद्धि भएको छ। साथै जिम्मेवार रोजगारदाताहरूलाई पहिचान, सम्मान र प्रोत्साहन गर्नुपर्छ भन्ने सोचका साथ हालै मन्त्रालयले श्रम कानुन पालना गर्ने उत्कृष्ट रोजगारदाताहरूलाई यसै हप्ता सम्मान गरिसकेको छ। श्रम क्षेत्रको नियमन गर्दा हामीले क्यारोट एन्ड स्टिक एप्रोच अर्थात् कारवाही र प्रोत्साहन दुवै दृष्टिकोण अपनाएका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीया संसदीय दलया नेता ज्ञानबहादुर शाहीं कर्णाली खुसि नागरिकया उद्धार यायेगुलिइ सरकारं रुचि मक्यंगु धासें आक्रोश प्वंकादीगु दु। प्रतिनिधि सभाया सोमबार च्वंगु बैठकय् वय्कलं गृहमन्त्री सुदन गुरुङं संसदय् प्रतिबद्धता प्वंकूसां नं यात्रुवाहक गाडी कर्णाली खुसि कुतुं वंगु इलय् सरकारं उद्धारया निंतिं हेलिकप्टर सञ्चालन मयाःगुलिइ आपत्ति प्वंकादीगु खः।
आज मन्त्रीहरू हेलिकप्टरमा सैर गर्दा कर्णालीमा नागरिक डुब्दाखेरि उद्धार गर्न नहुने? के कर्णालीका जनता यो देशका नागरिक हुन् या होइनन्? यसको जवाफ सम्माननीय सभामुखले आज दिनुपर्छ। यो संसदमा रुलिङ गर्नुपर्छ। कर्णालीका नागरिकहरूले बाँच्न पाउने अधिकार छ या छैन? के कर्णालीका युवाहरू यो देशको भविष्य हुन् या होइनन्? के हामी कर्णालीमा जन्मनु हाम्रो अभिशाप हो? आज मैले बोलेको भाषा त्यही कर्णालीको, सम्माननीय सभामुख महोदय। यो नेपालको सभ्यता त्यही कर्णालीको, हाम्रो कर्णालीले नेपाललाई सम्पत्ति दिएको छ सम्माननीय सभामुख महोदय, तर सधैँ विभेद मात्र भएको छ। म त्यही भएर सम्माननीय सभामुख महोदय भन्न चाहन्छु, कर्णाली नेपालमा पर्छ कि पर्दैन? यदि नेपालमा पर्छ भने विभेद किन हुन्छ? कर्णालीका जनता नेपाली हुन् भने विपदको बेला राज्य किन अनुपस्थित हुन्छ? सम्माननीय सभामुख महोदय, सरकारले यही संसदमा विपद व्यवस्थापनका लागि हेलिकप्टर सञ्चालन गर्ने, उद्धारमा प्राथमिकता भनेर ठुला गफ हान्यो। हामीले गफ सुन्यौँ र ताली फट्कायौँ सम्माननीय सभामुख महोदय, तर व्यवहारमा कर्णाली परेन, कर्णालीलाई देखिएन। आकाशमा मन्त्रीको हेलिकप्टर उडिरहँदा नदीमा नागरिकहरू डुबिरहेका थिए सम्माननीय सभामुख महोदय। यो दृश्य केवल एउटा दुर्घटना होइन, राज्यको संवेदनहीनताको सबभन्दा ठुलो प्रमाण हो। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग स्पष्ट जवाफ माग्न चाहन्छु। कर्णालीका नागरिकको ज्यानको मूल्य आखिर कति हो सम्माननीय सभामुख महोदय, तोकिदिन पर्यो। हामीले भिख मागेका छैनौँ। फोन उठ्दैन, यहाँभन्दा अगाडि पनि डोल्पामा एकजना मान्छे दुर्घटना भए। गृहमन्त्रीले यहीँ आएर संसदमा बोल्नुभयो, हेलिकप्टर राखिनेछ। उहाँको स्वकीय सचिव, उहाँको सल्लाहकार सबसँग कुरा गरियो। बेलुका 4 बजेसम्म हेलिकप्टर गएन। त्यसपछि हामीले पैसा तिरेर हेलिकप्टर पठायौँ, तर मान्छे ढिलो उद्धार गर्दाखेरि आज त्यो मान्छेको ज्यान गयो। सम्माननीय सभामुख, मजाक चलिरहेको छैन।
बैठकय् नवासें नेपाली कांग्रेसया सांसद बसना थापां कर्णाली लागाया सडक पूर्वाधारया करुणाजनक अवस्था व सवारी दुर्घटनाया ल्याः अप्वया वनाच्वंगु प्रति सरकारया ध्यानाकर्षण यानादीगु दु।
दुर्घटनाको खबरले सिङ्गो कर्णाली र देशलाई रुवाएको छ, तर विडम्बना, घटना घटेको यत्रो समय बितिसक्दा पनि राज्य संयन्त्रबाट घटनाको सम्पूर्ण विवरण र यकिन तथ्य आउन नसक्नु अत्यन्तै खेदजनक छ। यो दुर्घटना हाम्रो लागि कुनै नयाँ घटना होइन। दिनहुँ जस्तो कर्णालीका सडकमा रगत बगिरहेको छ। कर्णालीका सडकहरू आज सडक रहेनन्, ती मृत्यु मार्ग जस्तो देखिएका छन्। अब कहिलेसम्म कर्णालीले यस्तो नियति भोग्नुपर्ने हो? हरेक पटक यात्रा गर्दा मानिसहरूले आफ्नो ज्यान हत्केलामा राखेर हिँड्नु यो कस्तो व्यवस्था हो? सभामुख महोदय, नियमन गर्ने निकाय छैन, दुर्घटनाबाट उद्धार गर्ने उपकरण छैन। हामी राजधानीमा सुविधा सम्पन्न तारे होटलमा बसेर आहा कर्णाली त स्वर्ग हो भनेर भाषण गर्छौँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि कर्णालीमा गएर त्यसलाई स्वर्गकी रानी, कर्णालीकी सुइना भनेर सम्बोधन गर्नुपर्यो। तर सभामुख महोदय, म यहाँ उभिएर सोध्न चाहन्छु, के कर्णालीवासीले स्वर्ग देख्न मरेरै जानुपर्ने हो? के कर्णालीका जनताको निधारमा सधैँ अकालको मृत्यु मात्रै लेखिएको छ? जनताको यहाँ विडम्बनाको पराकाष्ठा हेर्नुहोस् सभामुख महोदय, म यहाँबाट यसलाई दुर्घटना भन्न तयार छैन। यो त राज्यको चरम विधेयक, चरम व्यवस्था र कर्णालीमाथिको यो खेलबाडको अब अन्त्य हुनैपर्छ। कर्णालीलाई सुरक्षित सडक चाहिएको छ, मृत्यु मार्ग होइन। म यस दुःखद घटनाको तत्काल उद्धार कार्यलाई तीव्र बनाउन र कर्णाली राजमार्गको स्तर उन्नतिको लागि ठोस कदम चाल्न सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
अथे हे नेकपा एमाले सांसद यशोदा कुमारी बरालं सडकया अभाव व असुरक्षाया हुनिं कर्णाली प्रदेशया जनतां अनावश्यक रूपं ज्यान गुमे याःगु धासें राज्यया उदासीनताप्रति आपत्ति प्वंकादिल।
कर्णालीमा 72 घण्टा बित्दा पनि कुनै पनि अहिलेसम्म न सास न लास भेटिएको छ। जहिले पनि कर्णालीका जनता लासको थुप्रो राज्यको बलि भएर हेर्ने, राज्य रमाउने मात्रै भइरहेको छ। राज्यले कहिले देख्छ कर्णालीका जनता कर्णाली राजमार्गलाई मृत्यु मार्गबाट राजमार्ग बनाउनुहुन्छ भन्दै पूर्ववक्ता मान्यज्यूले भनेको कुरा सहमत। कर्णालीका जनता मान्छे हुन् कि होइनन्? कर्णालीमा चाहिँ नेपाली जनता हुन् कि होइनन्? कर्णालीका जनताले बाँच्न पाउनुपर्छ कि पर्दैन? यो कुरा कहिलेसम्म राज्यको त्यहाँसम्म आँखा पुग्छ? हेलिकप्टर पठाइदिनुहोस् भन्दा नेपाली सेनाको ड्रम पठाएर त्यहाँ चाहिँ हेर्न लगाइयो। कहिलेसम्म कर्णालीका जनताले रुवाबासी गरेर बिहान हिँडेका कर्णालीका जनता बेलुका घर पुग्छन् कि पुग्दैनन्, आफन्त मरे कि बाँचे भनेर जहिले आमा बुवाले आफन्तले रुनुपर्छ, यो कुरा कहिलेसम्म राज्यले हेर्छ? मैले हरेक पटक रोस्ट्रममा उभिएर भनेको छु, कर्णाली राजमार्ग मृत्यु मार्गबाट सहज तरिकाले कर्णालीका जनताले सडक चाहेका हुन्, मृत्यु मार्गबाट बचाइदिनुहोस् भन्दा तपाईँले हाँसो मजाक र मेरा सुइना कर्णालीका सुइना भन्दै प्रधानमन्त्रीज्यू एउटा फोटोमा रमाइरहनु भयो। यो कुरा कहिलेसम्म राज्यको हाँसी मजाक चल्छ र कर्णालीका जनताले बाँच्न पाउँछन् कि कर्णालीका जनता होइनन् भनिदिनुहोस्, होइन भने कर्णालीका जनताले कहिलेसम्म बाँच्न पाउँछन्? प्रतिबद्धता पूर्ववक्ता मान्यले भने जस्तै यो प्रतिबद्धता जाहेर गरिदिनुहोस् र कर्णाली राजमार्गमा सहज तरिकाले हिँड्ने वातावरण बनाइदिनुहोस्।
आः आर्थिक बुखँ। राष्ट्रिय तथ्याङ्क कार्यालयं चालु आर्थिक दँया स्वंगूगु त्रैमासिकय् आर्थिक वृद्धि दर 3.51% जूगु जानकारी ब्यूगु दु। थ्व निगूगु त्रैमासिकया तुलनाय् 0.58 प्रतिशतं अप्वः खः। वंगु आर्थिक दँया निगूगु त्रैमासिकया तुलनाय् आधारभूत मूल्य त्रैमासिक सकल घरेलु उत्पादन 3.51 प्रतिशतं अप्वःगु ज्याकुथिं अनुमान याःगु दु। चालु आर्थिक दँया स्वंगूगु त्रैमासिकय् विद्युत उत्पादन व वितरण, निक्षेप संकलन व ऋण प्रवाह, निर्जीवन बीमा प्रिमियम संकलन, व्यावसायिक सेवा वृद्धि स्वंगूगु त्रैमासिकयात ग्वाहालि जूगु ज्याकुथिं न्ह्यथंगु दु। मुक्कं 18गू औद्योगिक वर्गीकरण मध्ये सार्वजनिक प्रशासन व रक्षा व औद्योगिक उत्पादन बाहेकया औद्योगिक वर्गीकरणय् सकारात्मक वृद्धि दर जूगु ज्याकुथिं न्ह्यथंगु दु। नागढुङ्गा मुग्लिङ सडक विस्तार आयोजना अन्तर्गतया नौबिसे मलेखु खण्डया निर्माण ज्यां गति काःगु दु। 25 किलोमिटर कालोपत्र व 2 किलोमिटर ढलान लिसें मुक्कं 43 किलोमिटर लम्बाइ दुगु थुगु खण्डय् 27 किलोमिटर सडक निर्माण क्वचाःगु दु।
नागढुङ्गा मुगलिङ सडक आयोजना पूर्वी खण्डया आयोजना प्रमुख केशव ओझाया कथं थुगु खण्डया समग्र भौतिक प्रगति 60% थ्यंगु दु। आयोजनां चालु आर्थिक दँय् 75% भौतिक प्रगति यायेगु लक्ष्य तःगु खःसां अन्तर्राष्ट्रिय बजारय् बिटुमिनया अभाव जूगुलिं लक्ष्य पूवंकेत छुं पंगःत ब्वलं धाःगु दु।
हामीले 43 मध्ये 25 किलोमिटर चाहिँ नयाँ कालोपत्रे भएको सतह। यसमध्ये 2.5 किलोमिटर चाहिँ दुई लेन छ, तर अब पुरै खण्ड चाहिँ छैन। यसमा दोहोरो गाडी नै चल्न पाउँछ। अब त्यो बाहेक अरू सबै ठाउँमा चाहिँ 22.5 किलोमिटरमा चाहिँ पुरा चौडाइ नै कालोपत्रे सम्पन्न। मौसमको उपयुक्तता हेरेर यो काम चाहिँ बर्खा अगाडि यति यो जुन पुरानो पिच खोलिएको छ, त्यो चाहिँ सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। यो हाम्रो पहिलो प्याकेजको चाहिँ नागढुङ्गादेखि नौबिसेको चाहिँ करिब 88% प्रगति छ भनेदेखि यो खण्डको चाहिँ 60% छ। होइन, हाम्रो टार्गेट चाहिँ सहज अवस्था भएको भएदेखि करिब 75% पुर्याउने लक्ष्य थियो, तर त्यो त सम्भावना छैन अहिले।
अथे वइगु छुं दिं दुने थप 6 किलोमिटर सडक कालोपत्र यायेगु लक्ष्य तयातःगु निर्माण कम्पनीया परियोजना प्रबन्धक ज्ञानेन्द्र घिमिरें जानकारी बियादीगु दु।
अब हामी 25 किलोमिटर क्रस गरिसकेका छौँ। हाम्रो टोटलमा के अरे, 43मा अब ढलान पनि छ, लगभग 2 किलोमिटर हाराहारीमा रिजिड पेभमेन्ट छ। यतापट्टि 25 छ भनेपछि लगभग 27 किलोमिटर हामीले गरिसकेका छौँ। अब हाम्रो 43, हामी योबाट 15 किलोमिटर जति बाँकी रह्यो। त्यो मध्येमा अझै पनि मौसमले साथ दियो भने थप 2-3 किलोमिटर पनि यही सिजन मतलब कन्टिन्यू गर्ने, मौसमले साथ दिएसम्म ब्रेक नगर्ने भन्ने चाहिँ सरसल्लाह भइरहेछ। अब बिटुमिनको सहजता र मौसम दुवै अनुकूल भयो भने सायद 12-13 किलोमिटरभन्दा बाँकी नरहला अर्को सिजनलाई भन्ने हाम्रो विचार हो। मौसमले तपाईँको बिहानदेखि काम गर्न बेलुकासम्म गर्नलाई कम्प्लिटली गर्न पाएको छैन। पहिला तल घाटबेसी खण्डमा गर्दा चाहिँ 2-3 दिन राम्रो वेदर थियो, हामीले राम्रोसँग नै काम गर्न पाएको थियौँ। त्यो बेलामा दैनिक 500 मिटर नै क्रस गरेका थियौँ। अहिले जुन पछिल्लो क्रममा बिटुमिन स्कार्सिटी भएर रोकिएपछि जब भौतिक मन्त्री, अब अहिले पूर्वाधार विकास मन्त्रालयको मन्त्रीज्यूले डाइरेक्ट आफै फिल्ड भिजिट गरेपछि र उहाँले पनि आफ्नो तर्फबाट विभिन्न सहजीकरण गरिसकेपछि के अरे त्योभन्दा पछाडि हाम्रो अहिले यो क्रममा यो हाम्रो नौबिसेदेखि मलेखु खण्ड दोस्रो खण्डमा नै हामीले लगभग लगभग आजको अहिलेसम्म गरेको अवस्थामा यहाँ अहिले नौबिसेबाट हामी 300 मिटर तल पुगेका छौँ। यो सहित जोड्दाखेरि हामी 3 किलोमिटर, लगभग 3300 मिटर अगाडि बढिसक्यौँ। यो पछिल्लो बिटुमिन स्कार्सिटी भएर हामीले दोस्रो चरणमा काम गरे पछाडि 3300 मिटर कालोपत्रे दुईवटा गाडीलाई फ्लो हुने गरी गरेका छौँ अहिले। धेरैतिर त्यति 3300 मिटर अगाडि बढिसक्यौँ भने अझै हामी अब हाम्रो मौसमले साथ दियो, पानीले साथ दियो भने दैनिक हामी 400देखि 500 मिटरको हाराहारीमा काम गर्न सक्छौँ र हाम्रो धार्केसम्म जोड्ने भनेको टोटलमा 2500 मिटर हो। त्यो मध्येमा हामी 500 मिटर पुग्यौँ भने अब जम्मा 2 किलोमिटर बाँकी रहन्छ। त्यो भनेको हामीले लगातार गर्न पाइयो भने 5देखि 6 दिनको काम मात्र हो।
नेपाः बुखँय् आः देशं पिनेया बुखँ। टर्की मंगलबारनिसें न्ह्याइगु नेटोया शिखर सम्मेलन न्ह्यः रुसं सोमबार युक्रेनया कीभ क्षेत्रय् ब्यालिस्टिक क्षेप्यास्त्र आक्रमण याःगु दु। आक्रमणय् लानाः म्हतिं नं च्याम्ह मनूत सीगु दुसा 34म्ह घाःपाः जूगु दु। कीभया मेयरं वायु प्रतिरक्षा प्रणाली सक्रिय जूगु धासें मनूतय्त आश्रय कायेत इनाप याःगु दु। सोमबार सुथय् हवाई आक्रमणया चेतावनी बी धुंकाः राजधानी 10गू स्वयां अप्वः विस्फोट जूगु धाःगु दु। उत्तरपूर्वी स्पेनया क्याटोलिनाया मि अनियन्त्रित जूगु दु। शुक्रबार बहनी च्याःगु मि आःतक थ्यंमथ्यं 2300 हेक्टर जग्गा नष्ट याःगु दु। जिरोना प्रान्तया थीथी नगरपालिकाया थ्यंमथ्यं 10,000 बासिन्दायात सुरक्षित थासय् यंकूगु दु। मि च्याःगु हुनिं आपालं सडक अस्थायी रूपं बन्द जूगु दु। तच्वःगु वाफसं लिक्कया प्रकृति संरक्षण क्षेत्रय् न्यनावंगु मि नियन्त्रण कायेत थाकुयाच्वंगु धाःगु दु। आः कासा ख्यःया बुखँ। फिफा विश्वकप फुटबल इङ्ल्यान्डं मेक्सिकोयात बुकूगु दु। सोमबार सुथय् जूगु कासाय् इङ्ल्यान्डं मेक्सिकोयात 3-2 गोलं बुकूगु खः। इङ्ल्यान्डया जितया निंतिं जुड बेलिङघमं निगू व ह्यारी केनं छगू गोल याःगु खः। अथे हे मेक्सिकोया निंतिं जुलियन व राउलं छगू छगू गोल याःगु खः। थ्व कासा लिपा इङ्ल्यान्डं विश्वकपया क्वार्टर फाइनलय् थ्यंगु दु।
नेपाः बुखँपाखें उजं फ्वने न्ह्यः हाकनं छक्वः मू मू बुखँ। सरकारं आन्तरिक रोजगारी सिर्जनायात उच्च प्राथमिकता बियागु मन्त्री यादवया धापू। नागरिकया उद्धार यायेगुलिइ सरकारं रुचि मक्यंगु सांसद शाहीया द्वपं। चालु आर्थिक दँया स्वंगूगु त्रैमासिक आर्थिक वृद्धि दर 3.51%। युक्रेनया कीभ लागाय् रुसया आक्रमण। फिफा विश्वकप फुटबलय् इङ्ल्यान्डं मेक्सिकोयात बुकल। नेपाः बुखँ आःयात क्वचाल। आःयात बाय्। नेपाः टिभी स्वयाच्वनादिसँ। सुभाय्।